Nepal Sports Fan Club. नमस्ते सम्पूर्ण खेलप्रेमी साथीहरूलाई नेपाल स्पोर्ट्स फ्यान क्लबमा स्वागत छ। टी20 विश्वकप विशेष अन्तर्गत रहेर आज हामी नेपालको स्टार ओपनर ब्याट्सम्यान कुशल भुर्तेलको बारेमा तपाईहरूलाई जानकारी दिँदैछौँ। कुशलको जन्म सन् 1997को जनवरी 22मा बुटोलमा भएको थियो। सानैबाट क्रिकेट खेलमा रुचि भएका कुशल सानोमा फुटबल खेलाडी बन्न चाहन्थे। जीवनको एक मोडमा त यस्तो सम्म समय आयो, उनले पढाइ या क्रिकेट मध्ये एकलाई छान्नुपर्ने थियो, तर उनको बुवाले उनलाई क्रिकेट खेल्न प्रेरित गरे। यो सन् 2017को कुरा हो। त्यति बेला धनगढीमा डिपिएल चलिरहेको थियो। कक्षा 11को अन्तिम परीक्षा चल्दै थियो। बुवाले उनलाई क्रिकेट नै रोज्न सल्लाह दिए। उनले परीक्षा छोडे र क्रिकेट रोजे। त्यसपछि के भयो त्यो त खुल्ला कथा जस्तै छ। उनले हालसम्म 43वटा टी20 म्याच खेलेका छन्, जसमा 130को स्ट्राइक रेटमा एक शतक सहित 8वटा अर्धशतक प्रहार गरेका छन्। धेरैलाई थाहा नहुन सक्छ, उनले पहिले फास्ट बलरको रूपमा क्रिकेट खेल्न सुरु गरेका थिए, तर अहिले कुशल एक कुशल लेग स्पिनर पनि हुन्। टी20मा उनको बलिङको रेकर्डको कुरा गर्ने हो भने उनले 8 इनिङ्समा 10 विकेट लिएका छन्। नेपाली क्रिकेटमा ओपनरको विशिष्ट भूमिकामा रहने गरेका कुशलले त्यसबीच तय गरेको यात्रा आफैमा सजिलो भनी छैन, तर उनले प्रत्येक अवसरमा आफूलाई अब्बल साबित गरेका छन्। बुटोलको तिलोत्तमा नगरपालिका 9 का कुशलले सन् 2011देखि क्रिकेट खेल्न सुरु गरेका हुन्। साथी सङ्गतमा लागेर क्रिकेट खेल्न थालेका कुशलका बुवाको क्रिकेटप्रति ठुलै झुकाव थियो। छोराले पनि क्रिकेट खेलोस् भन्ने इच्छा उनको थियो। त्यसैले पनि उनी स्कुल स्तरीय प्रतियोगिता हुँदै ट्यालेन्ट हन्ट मार्फत अन्डर 16को बन्द प्रशिक्षणमा आएका थिए। उनी एसिसी अन्डर 16 प्रतियोगितामा नेपालको लागि खेल्न मलेसिया पनि गए, तर पहिलो खेल अघि नै उनको हात भाँचियो। नतिजा उनी नेपाल फर्काइए। सन् 2015मा मलेसियामा भएको आइसिसी अन्डर 19 प्रतियोगिता खेल्ने अवसर पनि उनले प्राप्त गरे। उनी सौरभ खनालको स्थानमा टिममा परेका थिए, तर उक्त प्रतियोगितामा उनले एकै खेल पनि खेल्न पाएनन्। त्यसपछि कुशल सन् 2016मा बङ्गलादेशमा भएको अन्डर 19 प्रतियोगिताको लागि छनौट भए। उनले उक्त प्रतियोगितामा लोवर अर्डर ब्याटरको रूपमा खेले। उक्त अन्डर 19 खेलपछि उनी विभागीय टिम पुलिसमा आबद्ध भए। अन्डर 19मै राम्रो खेलेको कारण उनले पहिलो संस्करणको एभरेस्ट प्रिमियर लिग खेले तेज पञ्चकन्याको लागि। मिठो संयोग, यही टिम पहिलो संस्करणको विजेता पनि बन्यो। सन् 2017मा उनले इपिएलको दोस्रो संस्करणका लागि ललितपुर प्याट्रियोट्सबाट खेले। सन् 2018मा उनले पोखरामा आयोजित पोखरा प्रिमियर कपमा पहिलो पटक घरेलु प्रतियोगिताबाट ओपनिङको भूमिकामा देखा परे। उनी त्यसपछि ओपनिङको भूमिकामा निरन्तर छन्। उनलाई ओपनरको भूमिकामा खेल्न प्रेरित गर्ने खेलाडी हुन् शरद भेषवाकर। उनले ब्याटिङमै कडा मेहनत गरेर अन्तत उनको आफ्नै परिचय बन्यो। अब कुरा गरौँ कुशल भुर्तेलको राष्ट्रिय टोलीको डेब्युको विषयमा। कुशलले सन् 2019मा सिनियर टिममा डेब्यू गरेका थिए। सन् 2019मा बङ्गलादेशमा भएको इमर्जिङ टिम्स कपमा भारत विरुद्ध लिस्ट ए खेल मार्फत नेपालको सिनियर टिममा डेब्यू गरेका हुन्। त्यसै वर्षको अप्रिलमा नेदरल्यान्ड्स विरुद्धको खेलमा नेपालको लागि टी20 डेब्यू गरे। त्यसै वर्ष उनले पिएनजी विरुद्ध वान डे सिरिजमा पनि डेब्यू गरे। उनले पहिलो संस्करणको नेपाल टी20 लिगको उपाधि विजेता टिम लुम्बिनी अल स्टारबाट खेलेका थिए। सन् 2019मा उनले इमर्जिङ कपमा मौका पाए। त्यसै वर्ष भएको 13औं दक्षिण एसियाली खेलकुदमा उनी टिममा त परे, तर खेल्ने मौका भने पाएनन्। उनले 2079 सालको प्रधानमन्त्री वान डे प्रतियोगितामै आफूलाई पक्का ओपनरको रूपमा स्थापित गरे। अझ लेग स्पिनरको रूपमा पनि आफ्नो परिचय बनाए। उक्त प्रतियोगितामा उनले मध्य प्रदेश विरुद्ध 5 विकेट लिएका थिए। यसरी सुरुमा फास्ट बलर रहेका कुशल ओपनर मात्र भएनन्, लेग स्पिनर पनि बने। कुशल सन् 2021 यता राष्ट्रिय टिममा नियमित सदस्य रहेका छन्। कुशल एकै प्रतियोगितामा लगातार 3 अर्धशतकीय इनिङ खेल्ने पहिलो नेपाली खेलाडी हुन्। उनले सन् 2021को अप्रिलमा भएको नेदरल्यान्ड्स र मलेसिया सम्मिलित सिरिजमा लगातार 3 अर्धशतक प्रहार गरेका थिए। उनले सन् 2022मा पिएनजी र मलेसिया सम्मिलित टी20 अन्तर्राष्ट्रियमा एकै इनिङमा सर्वाधिक 4 क्याच लिएका थिए। उनी टी20 अन्तर्राष्ट्रियमा एकै खेलमा 4 क्याच आउट लिने विश्वकै पहिलो खेलाडी हुन्। कुशल भुर्तेल नेपाली क्रिकेटले टी20 विश्वकपको लागि निकै नै आशा गरेका खेलाडी हुन्, तर पछिल्ला खेलहरूमा कुशलले खासै राम्रो प्रदर्शन भने गर्न सकेका छैनन्। पावर प्लेको सुरुका ओभरहरूमा कुशल भुर्तेलले आफ्नो क्षमता अनुरूप खेल्न सके नेपालले विश्वकपमा पक्कै पनि राम्रो प्रदर्शन देखाउनेछ। हस्त यस्तै प्रकारको खेलकुद सम्बन्धी सामग्रीको लागि हाम्रो च्यानल नेपाल स्पोर्ट्स फ्यान क्लबलाई लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सिनुहोला। धन्यवाद।